आज पनि एउटा नयाँ भिडियोको साथ शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 17 मा समेटिएका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, पाठ्यक्रमका निर्दिष्ट उद्देश्य पूरा भए भएनन् भनेर गरिने लेखाजोखालाई मूल्याङ्कन भनिन्छ भने मूल्याङ्कनका प्रक्रियालाई योजनाबद्ध, व्यवस्थित र प्रभावकारी बनाउने महत्त्वपूर्ण साधनलाई के भनिन्छ? अप्सन ए प्रश्नपत्र, अप्सन बी उत्तर कुञ्जिका, अप्सन सी विशिष्टीकरण तालिका, अप्सन डी प्रश्न विश्लेषण। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विशिष्टीकरण तालिका। प्रश्न नम्बर 2, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने प्रश्न कुन हो? अप्सन ए वस्तुगत प्रश्न, अप्सन बी निबन्धनात्मक प्रश्न, अप्सन सी छोटो उत्तर आउने, अप्सन डी वर्णनात्मक प्रश्न। अप्सन ए चाहिँ सही उत्तर रहेको छ वस्तुगत प्रश्न। प्रश्न नम्बर 3, निम्न माध्यमिक विद्यालयको शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बापत दिइन्छ? अप्सन ए 12 महिना बराबरको, अप्सन बी 15 महिना बराबरको, अप्सन सी 18 महिना बराबरको, अप्सन डी 21 महिना बराबरको। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 18 महिना बराबरको। प्रश्न नम्बर 4, वर्गाकार कोठाको सतहमा पिन वा साना किला गाडेर बनाइएको शैक्षिक सामग्रीको नाम के हो? अप्सन ए फलाटिन बोर्ड, अप्सन बी गोजी तालिका, अप्सन सी वाक्यपति, option D geo board. Option D चाहिँ सही उत्तर रहेको छ जियो बोर्ड। प्रश्न नम्बर 5, अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मान पूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ भन्ने व्यवस्था संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए शिक्षा सम्बन्धी हक, अप्सन बी सामाजिक सुरक्षाको हक, अप्सन सी अपाङ्गताको हक, अप्सन डी सामाजिक न्यायको हक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ सामाजिक न्यायको हक। प्रश्न नम्बर 6, भारतलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन्? अप्सन ए 20वटा, अप्सन बी 22वटा, अप्सन सी 25वटा, अप्सन डी 30वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 25वटा। ओके, त्यस्तै गरी भारतलाई छुने जिल्लाहरू चाहिँ 27वटा रहेको छ। त्यस्तै गरेर चीन र भारत दुवैलाई छुने चाहिँ 2वटा, दार्चुला र ताप्लेजुङ रहेको छ। ओके, यहाँ भारतलाई मात्र छुने जिल्लाहरू चाहिँ 25वटा, तर भारतलाई छुने जिल्ला चाहिँ 27वटा किन भयो त भन्दाखेरि हामीले प्रश्नमा चाहिँ यो मात्र भन्ने शब्दलाई हेर्नुपर्ने हुन्छ। भारतलाई मात्र छुने जिल्ला चाहिँ 25वटा हो, तर भारतलाई छुने चाहिँ किन भन्दा यहाँ चीन र भारतलाई छुने 2वटा जिल्ला रहेको छ, यो दुई पनि प्लस हुन्छ यो 25मा, त्यसैले भारतलाई छुने जिल्लाहरू चाहिँ 27वटा रहेको छ। तपाईँहरूले प्रश्नमा चाहिँ यो मात्र भन्ने शब्दलाई ख्याल गर्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर 7, संविधान सभाबाट संविधान जारी गर्ने पहिलो राष्ट्र कुन हो? Option A America, option B Bharat, option C बेलायत, option D France. Option D चाहिँ सही उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 8, कुन वैज्ञानिकलाई भौतिक विज्ञानको जन्मदाता मानिन्छ? Option A Einstein, option B Thomas Alva Edison, option C Newton, option D Archimedes. Option C चाहिँ सही उत्तर रहेको छ न्युटन। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 10, प्र छनौटका आधारमध्ये तालिम बापत कति अङ्क छुट्याइएको छ? अप्सन ए 10 अङ्क, अप्सन बी 12 अङ्क, अप्सन सी 14 अङ्क, अप्सन डी 15 अङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 12 अङ्क। प्रश्न नम्बर 11, शैक्षिक मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका रूपमा विभाजन गर्ने शिक्षाविद को हुन्? Option A Stuff Levin, option B Stack, option C Tyler, option D Scriven. Option D चाहिँ सही उत्तर रहेको छ स्क्राइभेन। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? अप्सन ए 9वटा, अप्सन बी 19वटा, अप्सन सी 23वटा, अप्सन डी 33वटा।
अप्सन सी चाहिँ सही उत्तर रहेको छ 23वटा। प्रश्न नम्बर 13, पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्दछ? अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ साधारण र विशिष्ट। प्रश्न नम्बर 14, शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो? Option A 2072 12/3, option B 2072 12/4, option C 2072 11/3, option D 2072 10/3। Option A चाहिँ सही उत्तर रहेको छ 2072 12/3। ओके, त्यस्तै गरी पारित गर्ने निकाय रहेको छ शैक्षिक जनशक्ति विकास परिषद रहेको छ भने शिक्षक सक्षमताको मापदण्डहरू चाहिँ 8वटा रहेका छन्। ओके, लागौँ प्रश्न नम्बर 15 तर्फ। साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध। अप्सन बी साइबरमा बसेर गरिने अपराध। अप्सन सी विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती। अप्सन डी सामाजिक सञ्जालको दुरुपयोग। अप्सन ए चाहिँ सही उत्तर रहेको छ कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध। प्रश्न नम्बर 16, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ? अप्सन ए 1 महिना अगावै, अप्सन बी 2 महिना अगावै, अप्सन सी 3 महिना अगावै, अप्सन डी 6 महिना अगावै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 महिना अगावै। प्रश्न नम्बर 17, बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? अप्सन ए 8औं योजना, अप्सन बी 9औं योजना, अप्सन सी 10औं योजना, अप्सन डी 11औं योजना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 9औं योजना। प्रश्न नम्बर 18, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको हो? Option A 2062 9/20, option B 2063 9/20, option C 2062 2/9, option D 2063 2/9। Option be चाहिँ सही उत्तर रहेको छ 2062 9/20। प्रश्न नम्बर 19, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवांशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। अप्सन सी चाहिँ सही उत्तर रहेको छ मानव विकास नियम। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले कहिले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका स्वीकृत गरेको थियो? अप्सन ए विक्रमसम्म 2068 असार 26, अप्सन बी विक्रमसम्म 2068 असार 27, अप्सन सी विक्रमसम्म 2068 असार 28, अप्सन डी विक्रमसम्म 2068 असार 29। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2068 असार 26। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.